परमेश्वरले सिद्ध संसार र एउटा सुन्दर बगैँचा बनाउनुभयो। उहाँले आदम र हब्बालाई बगैँचामा राख्नुभयो। परमेश्वरले बनाउनु भएको प्राणीहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। एक दिन सर्पले हब्बालाई भन्यो, के तिमीहरूलाई परमेश्वरले बगैँचामा भएको कुनै पनि रूखको फल नखानु भनेर भन्नुभएको छ? हब्बाले जवाफ दिँदै भनिन्, परमेश्वरले हामीलाई बगैँचामा भएको सबै रूखको फल खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रूखको फल नखानु, यदि खायो भने निश्चय नै मर्नेछौ भन्नुभएको छ। अनि सर्पले भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ जुन दिन त्यो फल खानेछौ असल र खराबको ज्ञान पाएर तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। अनि त्यसपछि हब्बाको हृदयमा फलप्रतिको चाहना बढेर आयो। तिनले फल टिपेर खाइन्, आदमलाई पनि दिइन् र उनले पनि खाए। खाने बित्तिकै उनीहरू नाङ्गै छौं भन्ने कुरा थाहा पाए अनि आफ्नो नग्नता ढाक्नलाई रुखको पातहरू गाँसेर लगाए। अनि जब बेलुकी परमेश्वर आउनुभयो, परमेश्वरले आदमलाई बोलाउनुभयो, आदम त कहाँ छस्? अनि आदमले भन्यो, म नाङ्गै भएकोले डराएँ र यहाँ लुकेको छु। परमेश्वरले भन्नुभयो, कसले भन्यो त नाङ्गै छस् भनेर? जुन रुखको फल मैले नखा भनेको थिएँ, के त्यो तैँले खाइस्? अनि उसले भन्यो, तपाईँले मसँग रहन भनेर बनाउनु भएको स्त्रीले मलाई दिई र मैले खाएँ। अनि परमेश्वरले हब्बालाई भन्नुभयो, यो तैँले के गरिस्? हब्बाले भनिन्, मलाई सर्पले छल गर्यो र मैले खाएँ। अनि परमेश्वरले सर्पलाई भन्नुभयो, त श्रापित होस्, अबदेखि त पेटको बलले हिँड्नेछस्, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। अनि त्यसपछि हब्बालाई परमेश्वरले भन्नुभयो, तेरो सुत्केरी व्यथा अत्याधिक बढाइदिनेछु, तैँले बडो कष्टसँग आफ्नो सन्तान जन्माउनेछस्। अनि आदमलाई भन्नुभयो, आदम, श्रीमतीको कुरा सुनेर मैले तँलाई नखा भनेको रुखको फल खाएकोले भूमि श्रापित भएको छ। अब भूमिले सिउँडी र काँडाहरू उमार्नेछ, तैँले पसिनाको कमाइले खानेछस्। त माटोबाट बनाइएको थिइस् र माटैमा मिल्नेछस्। अनि त्यसपछि परमेश्वरले उनीहरूलाई यो सुन्दर बगैँचाबाट बाहिर निकालिदिनुभयो। यसरी परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा परमेश्वरले सृष्टि गर्नुभएको सिद्ध संसार भ्रष्ट भयो।